सामाजिक अभियन्ता विश्लेषक माधव पराजुली यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
गृहमन्त्री सुदन गुरुङजीले लामो समयको विवाद अन्तर चल्दै गर्दाखेरि यति बेला अचानक उहाँको चाहिँ राजीनामा दिइसकेको कुराहरू आइरहेको छ।
हजुर,
भनेपछि यति छिटो राजीनामा दिन्छ जस्तो चाहिँ अब खासै त्यस्तो थिएन। यो सडनली अचानक चाहिँ राजीनामा उहाँले दिनुभयो, यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
सबैभन्दा पहिला जो सुदन गुरुङको सम्पत्ति सार्वजनिक गरेकै दिनदेखि एक किसिमको विवाद पैदा भयो।
हजुर हो,
त्यो विवाद एउटा समाधान गर्न नपाउँदै त्यसमा फेरि अर्को विवाद बढ्यो, जुन विवादले रासपा पार्टीलाई नै कतै असर पर्छ कि भन्ने उद्देश्यका साथ रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह दुईटाको संयुक्त उपस्थिति र छलफलमा उहाँलाई अहिले तत्काल राजीनामा दिन लगाएको जस्तो मलाई लाग्छ।
हजुर, ए हजुर,
यस कारणले कि रासपालाई विधिको शासन, कानुनी राज र सुशासनको जगमा उभिएको सरकार हो यो, जहाँ सुशासनका कुरा गर्ने अनि आफै चाहिँ दोषी हुँदाखेरि त्यहीँ रहने भन्दाखेरि चाहिँ सिङ्गो पार्टीलाई बदनाम हुने भएको कारणले दोषी भए भाइदार हुनुहुन्छ, निर्दोष भए फेरि पाइहाल्नुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँले अहिले छानबिनको लागि चाहिँ मार्ग प्रशस्त गर्नुभएको जस्तो मलाई लाग्छ।
हजुर, पक्कै पनि हजुर, निष्पक्ष हिसाबले छानबिन होस् भन्ने हिसाबले नै उहाँले पदबाट राजीनामा दिएको भन्ने कुराहरू आयो र सँगसँगै नैतिकताको हिसाबले राजीनामा दिएको भन्ने खालको कुराहरू पनि गर्नुभयो नि उहाँले, होइन?
हजुर, यस्तो हो न, मैले मेरो नैतिक जिम्मेवारी वहन गरेँ भन्ने उहाँको त्यो लेखाइमा छ।
हजुर हजुर,
पक्कै पनि एउटा गृह मन्त्रालयको जिम्मेवार पद सम्हालिरहनु भएको मान्छे आज 26 दिनमा छोडेर जाँदै हुनुहुन्छ। उहाँले कम्तीमा पनि देशलाई केही सुशासनतिर लान्छु, भ्रष्टाचारीलाई कारवाही गर्छु र विधिको शासन चलायमान गराउँछु भनेर जानुभएको पात्र 26 दिनका दिन छोड्नु पर्दा पक्कै पनि ती विविध कुरा त भइ नै हाल्छ। दोषी हो होइन भन्ने कुरै बाँकी छ।
त्यही त,
मिडिया ट्रायल भयो, अब मिडिया ट्रायल मात्रै हो कि साँच्चै नै दोषी हो, त्यो छानबिन हुन बाँकी छ। तर जेसुकै भए पनि सायद एउटा कुरो चाहिँ मलाई अर्को पनि लाग्छ फेरि, के हो भने बालेन शाहले अस्ति श्रम मन्त्रीलाई ठ्याक्कै एउटा स्पष्टीकरण पनि दिन नपाउँदै हटाउनु भएको थिएन भने आज सुदन गुरुङले पनि हट्नु पर्दैन थियो होला जस्तो लाग्छ मलाई।
दिन नपाई तैपनि उहाँले अब स्पष्टीकरण त दिने मौका त पाउनुभयो होइन?
हजुर
तर यति छिटो राजीनामा दिन्छ भनेर चाहिँ अब आम मान्छेले हामी कसैले कल्पना गरेको थिएन। पक्कै पनि सुशासनको एउटा उदाहरण यो हुँदा हुँदै गर्दा तर यति बेला जुन हिसाबले उहाँले छोटो समयमा दुईजना प्रमुख मन्त्रीहरू नै तपाईँको यसरी कारबाहीको घेरामा अथवा बर्खास्त हुनु अथवा फिर्ता बोलाउनु, यसले तपाईँको चाहिँ सरकारप्रति अलिकति त्यो धारणा, आम धारणा नेगेटिभ जाँदैन र?
हजुर, त्यसो होइन नि। यो एउटा कुरो के हो भने विरोधमा विरोध जनाउनेहरूले त जेसुकै गरे पनि विरोध जनाउने हो। विरोध जनाउनेमा सपोर्ट गर्ने सवालमा उसले आँखा चिम्लेर सपोर्टै गर्ने हो। बाँकी रह्यो हामी जस्तो सबैलाई निहाल्ने, के राम्रा पनि निहाल्ने, नराम्रा पनि निहाल्ने, राम्रा भए पनि त्यसको क्रिया प्रतिक्रिया खोजिरहने हो, नराम्रो भए पनि क्रिया प्रतिक्रिया खोजिरहने हो र जहाँ गलत भयो त्यहाँनिर औँल्याएर खबरदार भन्ने सीमित पात्र भेटिन्छ। बाँकी के हो भने दुई पक्ष हो नि त। एउटा रासपा पक्ष के भन्छ, यो गर्नु हुँदैन थियो भन्छ, हुनु हुँदैन थियो भन्छ। फेरि के भन्छ त्यही रासपा पक्ष भने अहिले छोड्नु पनि उहाँले ठिक गर्नुभयो त छोडेर भन्नुहुन्छ।
त्यही त, हजुर
ती दुइटा भयो नि होइन र। हामी चाहिँ के भन्छौँ भने पक्कै पनि विधिको शासन, कानुनी राज र हामी नैतिकताको पाठ कसलाई सिकाउँदैछौँ अहिले? अरू सबैलाई। भनेपछि सुदन गुरुङले आफैबाट भएका कमी कमजोरी केला हो र विधिको शासन कार्यान्वयन हुनुपर्छ, मैले पदबाट छोडेँ भनेर उहाँले नैतिकताको पाठ त अरूलाई सिकाउँदै उहाँले छोडेर जानुभयो।
उहाँले जस्तो भनौँ न अब यतिखेर कार्य चाहिँ सूचीमा जुन हिसाबले बुँदाहरू बनाउनु भएको थियो, उहाँको योजना थियो धेरैभन्दा धेरै मान्छेहरूलाई अब कारवाही गर्ने, सुशासन कायम राख्ने भन्दै गर्दाखेरि अबको दिनमा के नेपाल सरकारबाट चाहिँ हामीले त्यसै किसिमको गृहमन्त्री पाउन सक्ला?
अब यस्तो मैले त तत्कालीन अवस्थामा के भन्छु भने केही मिडियामा त अघि भनी पनि सकेको छु, साँच्चै नै गृहमन्त्री बालेन शाह नै रहेर बालेन शाहले नै त्यो जिम्मेवारी आफै लिएर एउटा अर्को व्यवस्थापन नहुन्जेलसम्मको लागि तदारुकताका साथ काम गर्नको लागि उहाँले आफैले लिनुपर्छ भन्ने चाहिँ मैले माग गरेको थिएँ।
त्यही त धेरैजनाको नाम आइरहेको छ। एकदम हो।
त्यो जे माग गरेको थिएँ त्यही उहाँले नै लिने कुरा त भइसक्यो भन्ने कुरो पाएँ।
होइन, अहिलेलाई त उहाँले नै लिने भयो,
पक्कै अब अर्को नियुक्ति गर्ने सवालमा पार्टीले दुवै पक्षलाई राखेर त्यस्तो खालको एउटा सर्वसम्मत
पात्र चयन गर्नु पर्यो जो चाहिँ यसरी बिचमा होइन, पूर्ण कार्यकाल चाहिँ सम्हाल्ने हिसाबले हुनु पर्यो क्या।
पात्र चयन गर्नु पर्यो, कार्यकाल बसोस् बसोस्। मलाई लाग्दैन कि सुदन गुरुङ कारवाहीको भागीदार हुनुहुन्छ, सधैँको लागि जानुभयो जस्तो पनि लाग्दैन, किनकि मलाई त्यो नै ख्याल ख्याल जस्तो लागिरहेको छ कि
तैपनि तपाईँको अब एउटा चाहिँ अब कारवाहीको घेरामा गइसके पछाडि त्यसको निचोड नआएसम्मको लागि त अब अहिले तपाईँको राजीनामा दिइसकेपछि बाहिर नै हुनुहुन्छ होइन।
त्यसलाई त छोड्नै परिगयो। हजुर,
अब यो हिसाबले पनि अब एउटा स्वागतयोग्य काम पनि भएको देखियो। अब नयाँ पात्रको रूपमा यतिखेर अमरेशकुमार सिंह चाहिँ दौडधुप गरिरहेको भन्ने खालको कुराहरू आइरहेको छ। उहाँ पात्रलाई कसरी तपाईँले चाहिँ नजिकबाट निहाल्नुहुन्छ?
यस्तो सबैभन्दा पहिला अमरेशकुमार सिंह गृहमन्त्री बन्दै हुनुहुन्छ भन्दा मलाई हो जस्तो लाग्दैन र फेरि हुँदैन भन्ने कुरा पनि भन्नु हुँदैन। भरे रासपा पार्टीले निर्णय गरेर अमरेशकुमार सिंहलाई नै प्रधानमन्त्री दिने, गृहमन्त्री दिने भनेर निर्णय गर्यो भने मैले हुँदैन भन्न पाउने अधिकार छ?
गृहमन्त्री।
छैन नि। र अनि अरू सांसद हुन पाउने, अमरेशकुमार सिंह नपाउने भन्ने छ? छैन नि। त्यस कारणले अहिले गृहमन्त्रीको सवाल पक्कै पनि पार्टीको छलफल र पार्टीको बैठकले चयन गरेर फलानालाई दिने भन्ने कुरा हो त्यो। त्यस कारणले रासपा पार्टी कार्यालयले दिएको कुनै पनि सांसद गृहमन्त्री बन्न सक्छ,
हजुर। तर मन्त्रीमण्डल चयनमा त बढी मात्रामा चाहिँ बालेनजी नै हाबी देख्नुभयो नि।
हुँदैन। त्यो मान्छेले रासपाभित्र देखिएका चाहिँ क्रिया प्रतिक्रियाको बारेमा गरेको तर्क मात्रै हो।
वास्तवमा के त्यो दुईजनाको छलफलबाटै आएको कुराहरू?
सुन्नुहोस् न, के हो भने नि अहिले सबै मन्त्री बालेनको, रासपा पनि त बालेनको नि, सबै मन्त्री रविको, रासपा पनि त रविको नि। एउटा सिनियर नेता, एउटा त्योभन्दा थोरै जुनियर नेता, किनकि वरिष्ठ नि त, के फरक पर्छ, समान होइन। अनि बालेन शाहले मलाई काम गर्न सजिलो हुन्छ फलानु चाहिँ भइदिए भनेर भन्नुभयो भने त्यो पात्रको रूपमा गनिन्छ। त्यो पनि रासपा नै हो, रासपाकै पात्र हो, रासपाकै सदस्य हो। होइन, यो अहिले भएको 14जना 16जना मन्त्रीमण्डलमा मेरो 10जना हुनुपर्छ, 6जना तिमीहरू जेसुकै गर भनेर भाग लगाइदिनु भएको थियो भने पो ओहो बालेन शाहले अन्याय गर्नुभयो नि रासपालाई भन्नु। सबै 16जना रासपा, 16जना रासपाका सांसद, अनि त्यो रासपाको दोस्रो वरीयता क्रमको नेता बालेन शाह।
होइन, हजुरले त्यो भन्दै गर्दा नि सिनारियो कस्तो देखियो भन्दाखेरि संस्थापन पक्ष पुरानो जो जो हुनुहुन्छ रवि पक्षबाट आउनुभएको 8 जना, यता बालेन पक्षबाट नयाँ नयाँ आउनुभएको 8 जना देखियो।
हजुर हजुर,
त्यो हिसाबले कतै कतै उहाँहरूको आधी आधी गरेको हो कि भन्ने खालको म्यासेज पनि गयो क्या।
होइन, अब यसो सुन्नु न, सुदन गुरुङ बालेन शाहको मात्रै हो?
सुदन गुरुङजी त अन्तिममा फाइनल भएर छ नि त फेरि।
हो, त्यो बालेन शाहको हो, रविजीको मात्रै हो, रासपाको मात्रै हो
त्यही त। रासोपाकै हो तर पछि जोडिएको पात्र हो नि त।
हो। त्यस कारणले के भन्नु हुँदैन भने नि, सुदन गुरुङले गोर्खाबाट चुनाव जितेर आउनुभएको रासपाबाट, उहाँको सांसद पद रासपाले निलम्बन गर्न पनि सक्छ, कारवाहीको दायरामा लान पनि सक्छ, विधिवत 5 वर्ष टिकाउनको लागि लड्न पनि सक्छ। अन्यत्र जान पाउनुहुन्न, उहाँ जानुभयो भने उहाँलाई कारवाही हुन्छ।
अब लगभग तपाईँको वरीयताको हिसाबले त पाँचौँ ठुलो नेताको रूपमा पनि त उहाँलाई राखिएको पाइयो नि त, होइन र?
कसलाई?
सुदन गुरुङजीलाई।
त्यो चाहिँ यस्तो हुन्छ, मैले संविधान हेरेको थिएँ, शिक्षा मन्त्री पनि हुनसक्छ, स्वास्थ्य मन्त्री पनि हुनसक्छ, वरीयता क्रममा 1 नम्बर 2 नम्बर 3 नम्बर हुँदै प्रधानमन्त्री 1 नम्बर भइसकेपछि अरू बाँकी 5वटा पदसम्म जो पनि हुन सक्दो रहेछ संविधानमा है। यहाँ हामीले चाहिँ के बुझिरहेको थियौँ भने गृहमन्त्री नै 2 नम्बरमा हुन्छ भन्ने बुझिरहेको थियौँ, हल्ला पनि हामी त्यसरी गरिरहेको थियौँ, बुझेको थिएन नि त। नबुझेपछि त के पाइयो, जे पनि भन्न पाइयो। अनि पछि यो यस्तो होइन होला भनेर पनि फेरि हामीले त्यसलाई समीक्षा गऱ्यौँ। एकजना मान्छेले के भन्यो भने स्वास्थ्य तथा उपप्रधान वरीयता क्रममा को हुन्छ? 2 नम्बरमा हुन्छ त। उपप्रधान भएपछि 2 नम्बरमा पुगेन, ऊ त स्वास्थ्य मात्र थियो नि त, 2 नम्बरमा थियो। भौतिक तथा
योजना मन्त्री।
योजना मन्त्री ऊ पनि 2 नम्बरमा थियो। कसै कसैका पूर्व निर्णायक मन्त्री उपप्रधान तथा पदीय मर्यादाका कुराहरू चल्दाखेरि यो मर्यादा क्रममा चाहिँ यसरी उहाँलाई 5 नम्बरमा लगियो भन्ने कुरा चाहिँ नि हामीले तर्क गर्नु हुँदैन। त्यो मन्त्रीमण्डलभित्रको 1 नम्बर 2 नम्बर 3 नम्बर उमेरको हक पनि लाग्दो रहेछ त्यहाँ, सिनियर र जुनियरको हक भन्दा पनि ती विविध कारणले उहाँ 5 नम्बरमा पर्नुभएको। त्यो विषय चाहिँ बहसको विषय थिएन।
होइन, विवाद पछाडि सुदन गुरुङजीले यदि मलाई पनि कारवाही गर्यो भने म तपाईँहरूको पनि पोल खोलिदिन्छु भनेर उहाँले चाहिँ भन्नुभएको छ नि। एउटा विवादित अभिव्यक्ति उहाँको आयो, उहाँले बालेनजीलाई इङ्गित गरेर भन्नुभयो कि किन त्यस्तो भन्नुभयो? साँच्चीकै तपाईँको अब पोल खोलिदिने भनेपछि त यो त शङ्कास्पद कुराहरू आयो, जनताले जान्नु पर्दैन यी कुराहरू।
एउटा सबैभन्दा पहिला कुरा छ नि, मिडियामा बोलेका कुराहरू र मिडियामा भाइरल भएका कुराहरू त्यसको सतहीमा के छ भन्ने कुरो भन्दा पनि अहिले रासपा नेतृत्व सरकार, बालेन शाहको प्रधानमन्त्री कार्यकाल, सुदन गुरुङको देखिएको अहिलेको विवादास्पद कुरा, उहाँको आर्थिकको कुरा हो, उहाँको अनियमितताको कुरा हो, सत्य हो असत्य हो खोज्न बाँकीको कुरा हो। रह्यो बालेन शाह र सुदन गुरुङको बिचमा भएका सम्झौता के छन्, म पोल खोलिदिन्छु भने भन्ने सवालमा त्यस्ता अभिव्यक्ति छन् होला, आयो होला र गरे होलान् जस्तो मलाई लाग्छ। किनकि दुईटा एउटा उदाउँदै गरेका युवा शक्ति जो सुदन गुरुङले आफ्नो भूमिका निर्वाह गर्दै गर्दा भएका कमी कमजोरीलाई केलाउने कुरा हो नि त।
गृहमन्त्री यसरी राजीनामा दिएर बाहिर निस्किँदाखेरि प्रधानमन्त्रीलाई कतिको घाटा लाग्यो?
यसो सहमतिमा दिएको के घाटा लाग्दैन।
तर एउटा काम गराएको हिसाबले उसको हिसाबमा त व्यक्तिगत रूपमा अथवा भनौँ न चाहिँ एउटा प्रधानमन्त्रीलाई आफ्नो महत्त्वपूर्ण अङ्ग जुन हिसाबले उहाँले चाहिँ ह्यान्डल गरेर अगाडि बढ्नु भएको थियो, प्रेसर पर्दैन र कामको हिसाबले रक्षा पनि जिम्मा लिनु भएको छ, गृह पनि उहाँले नै राख्ने भनेपछि अब धेरैवटा मन्त्री हुँदाखेरि त अस्तव्यस्त होला नि फेरि।
होइन, सुन्नुहोस् न, यस्तो पक्कै पनि बालेन शाहले अहिले तत्काल यो सधैँका लागि राख्नुहुन्न भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ। अहिले सुदनको मुद्दा फाइनल नहुन्जेलसम्म, सुदन गुरुङको बारेमा चाहिँ छानबिन नहुन्जेलसम्मको लागि उहाँले लिनुहोस्, दोषी करार भए सकिने गयो, अर्को नियुक्ति गर्नुहोस्, भएन भने फेरि सुदन आइहाल्नुहुन्छ भन्ने एउटा पाटो हो भने अर्को सुदन गुरुङले पाउने बेलासम्म किन कुर्ने, भोलि नै अर्को एउटा नियुक्ति दिनुपर्छ भने दिने, काम चाहिँ फास्ट ट्र्याकबाट जानुपर्छ, जो दोषीलाई कारवाही गर्नुपर्छ भन्ने अर्को कुरो। होइन, म जसरी पनि सक्छु, म थेक्छु भनेदेखि प्रधानमन्त्री बालेन शाह आफैले गृहको जिम्मा लिएर एउटा राज्यमन्त्री नियुक्ति गरे भइयो।
सबभन्दा सजिलो त
होइन, तपाईँले भने जस्तो तपाईँको अब यो चाहिँ अब लामै समय लाग्ने भए त कुर्ने कुरा आउँदैन होइन।
आउँदैन।
अब फास्ट ट्र्याकबाट छिटो तपाईँको त्यहाँको डिसिजन आयो भने त्यो पनि तपाईँले भने जस्तो तुरुन्त फेरि भोलिको दिनमा सुदन गुरुङ पनि आउन सक्ला होइन, त्यो एउटा पाटो भइहाल्यो।
एउटा। हजुर,
यदि तपाईँको तत्कालै नियुक्ति गर्नु पर्यो भने रास्वपा भन्दा बाहिरको अहिले अलिकति चाहिँ केही पात्रहरू चर्चामा आइरहेको छ कि उहाँहरू पनि गृहमन्त्री हुने चान्सेस होला र?
मलाई लाग्दैन रासपाले अहिलेको अवस्थामा बाहिरको पात्रलाई सांसद बनाएर या त बाहिरको पात्रलाई चाहिँ लगेर मन्त्री बनाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। यस कारणले कि रासपाले जसरी पनि भ्रष्टाचारमा दोषिएका, हिजोका अनियमिततामा मुछिएका र जो आपराधिक गतिविधि भएका कुराहरूलाई चाहिँ संस्थागत गर्दै जोगाउनेहरूलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ। बाहिरको मान्छेबाट त्यो सम्भव होला? त्यो त सम्भव हुँदैन। जस्तो कि बनाइदिएको गृहमन्त्रीले त कहाँ कारवाही गर्छ त? यहाँ त तत्काल भुटानीको कुरा छ, तत्काल गिरिबन्धुको कुरा छ,
एकदम हो, सहकारी काण्ड छ हेर्नुहोस्,
तत्काल सबैभन्दा अहिले जल्दो बल्दो सहकारी काण्ड छ।
एकदम हो।
किनकि 87 अर्ब देखिएका डुबेको छ। यहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो 4-6 लाख रुपियाँ पैसा छ नि, 4-6 लाखको चाहिँ नि साउबिया तिर्न गइयो रे, जाँदाखेरि एकले अर्कालाई देखाउँछ रे, अर्कोले अर्कालाई देखाउँछ रे, अर्कोले अर्कालाई देखाउँछ रे, पैसा लिने मान्छे नि कोही छैन, बुझ्ने मान्छे नि कोही छैन, दुइटाको सहमतिमा मिलाएर कसैलाई पैसा दिउँ भने पनि हुँदैन भन्छ अरे।
हो, पक्कै पनि तपाईँको चाहिँ भनौँ न, तपाईँले भने जस्तो 87 अर्ब त जो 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 उजुरी पर्न आएको, दाबी गर्न आएको मात्र त्यति हो होइन, त्योभन्दा बाहेकको पनि कति छन् होला नि।
त्यस्तो छ। हो, नआएको त कति छ कति छ। म कहाँ तपाईँको 20वटा जति फाइल छन्, फोटोकपी 20 जना छन् भनौँ न पीडित। के भन्छन् उनीहरू भने कहिले सुरु हुन्छ तपाईँले त्यति न्याय गरिदिनुहोस् है हामीलाई भन्छन्। तपाईँहरू जानुहोस्, भएन भने म गइदिउँला।
अब हिजो फाइल पल्टाउँदै जाने क्रममा रवि लामिछानेजीले सुरुवात गर्दाखेरि उहाँलाई पनि त्यो चिजले चाहिँ अब अप्ठ्यारो पार्यो। आज तपाईँको सुदन गुरुङजीले चाहिँ तपाईँको अब यो बिचौलिया लगायत सबैले कारवाही गर्दै जाने क्रममा यतिखेर उहाँ पनि संलग्न भएको पाइयो। भनेपछि यो सुशासन कायम गर्दै जाँदाखेरि मन्त्रीहरूले आफू पनि त त्यहाँनिर जिम्मेवार भएको कुराहरू पनि देखियो क्या।
सबैभन्दा पहिला मलाई लाग्छ अब के हुनुपर्थ्यो र के हिजो के हुनुपर्थ्यो अब के हुनुपर्छ भन्ने कुरामा चाहिँ बढी महत्त्व राख्नुपर्छ जस्तो लाग्छ। सुशासनका कुरा गरेर आफू मुछिनी गरी काम कारवाही गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा। रवि लामिछाने र सुदन गुरुङ दुइटै गृहमन्त्री भइसकेपछि भागीदार बन्नुभयो, दोषी है। हिजो गृहमन्त्री हुँदै गर्दा रवि लामिछानेलाई सहकारीको ट्याग लगाइयो। आज गृहमन्त्री हुँदै गर्दा सुदन गुरुङलाई दीपक भट्टकोमा चाहिँ बिचौलियासँग जोडिएको साँठगाँठको ट्याग लगाइयो।
भट्टा बिचौलियासँग जोड।
अब कस्तो फेरि यहाँ ठ्याक्कै यो यही भएर पटक पटक मैले भन्दै गरेको, तिमीहरू बिचौलियाबाट फस्दैछौ, धमिराहरू तिमीहरूसँगै छन्, त्यो धमिरा सल्केको उनीहरूले थाहा नै पाएका छैनन् कि भन्दै थिएँ, त्यही कुरो ठ्याक्क भयो।
त्यही त, रास्वपाको गृहमन्त्री लामो समय नटिक्ने भयो क्या, के भयो हो कि यो समस्या भने?
के भयो? त्यही त धमिरा पस्या।
त्यही त,
दीपक भट्टसँग साँठगाँठ कहिले भयो भन्ने कुरो भएन कि गृहमन्त्री बन्नुभन्दा केही दिन अगाडि मात्रै सेयर किनेको कुरा आयो कि बस भनेको फागुनमा चुनाव हुन्छ, माघमा सेयर किनिन्छ।
माघको कुरा आयो लगभग लगभग, भनेको 2-3 महिना पनि भएको छैन।
सेयर किन्ने कुरो ठुलो भएन, तर धमिरा सल्किने कुरो ठुलो भयो कि,
एकदम हो।
बुझ्नु भएन?
अनि यता पक्राउको काउन्टडाउन धमाधम आउँदै गर्दाखेरि ठ्याक्क रोकियो, फेरि यता मन्त्रीहरूको काउन्टडाउन सुरुवात भयो क्या।
दीपक हो, त्यहाँ के थियो भने नि धमिराहरू पुरा फिजिसकेको थियो। त्यो फिजिएको धमिरा सरर फाइल खोल्ने बेलामा ट्याक्क बाहिर निक्ल्यो।
एकदम
त्यो माकुराले जाल छलेको बेलामा हामीलाई चाहिँ नि ठ्याक्क फेसमा टाँसिन आए जस्तो काम चाहिँ नि अहिले भयो भन्नुपर्छ। किनकि सुदन गुरुङ किन मागमा जोडिन गएको के?
त्यही त है।
त्यही यति भित्रै बुझ्नुपर्छ, बिचौलिया यसरी फस्दैछन्, फसाउँदैछन् तिमीहरूलाई।
रासोपाले त्यो कुराहरू अब भनौँ न बेलामा
अब बुझ्नुपर्छ, बितिसक्यो। मैले भन्दा त पटक पटक भन्ने गर्छु के भने रासपामा कोही पनि अँगालो मार्न आउँदैछ भने तिमीलाई साइडबाट छुरा हान्ने त्यही पात्र हुनेछ।
सायद हिजोको दिनमा तपाईँको गृहमन्त्री छनौट गर्ने बेलामा जान्नेलाई छान्ने भन्दै गर्दाखेरि त अन्य उपयुक्त पात्रहरू पनि थियो नि त।
हो, सुन्नुहोस् न, पैसा देख्दाखेरि महादेवका तीन नेत्र भनेको सुन्थ्यौँ कि हामी सुनेको मात्रै थियौँ, हामीले व्यवहारमा त भोग्न पाएको छैन। मलाई पनि कसैले चाहिँ 2-5 लाख रुपियाँ दिएर लोभ्याइदियो भने न म यसरी बिग्रिन्छु कि।
त्यही त।
आजसम्म म बिग्रिनु परेको छैन, किनकि कसैले पैसै ल्याएको छैन मलाई। अन्यथा सुदन गुरुङ निर्दोष होलान्, तर सुदन गुरुङसँग आइपुग्ने बेलामा त धमिरा त चल्यो नि त, बिचौलियाको खेल त चल्यो नि त। हिजो सरकार चलाउन सफल भएका बिचौलिया आज गृहमन्त्री नै सिद्ध्याउन सफल भए।
त्यहाँसम्म बिचौलीकै खेल भयो यो।
भित्र बसेर बाहिर सिद्ध्याइदिए। अब
किनभने ठुलो सञ्जाल ठुलो उसमा चाहिँ उहाँले हात हाल्नु भएको
छ। अब सुदन गुरुङ एकचोटि यो देशको जल्लो बल्लो नेता बनिहाल्छन्। त्यही बेला हो यिनलाई चाहिँ जरा काट्ने खेल खेलिदिए। उनी मात्रै होइन, अब को को जोडिएका छन्, को को जोडिनेवाला छन्, सबै काङ्ग्रेस एमाले माओवादीबाट परिचालित पात्रहरूले रासपाका एक एक नेतालाई सिद्ध्याउँछन्।
भन्ने ठुलो खुलासा गर्नुभयो तपाईँले। कसरी लगभग
जोग्यानौ भने, तिमी आफू जोगिन खेल खेलेनौ भने
भनेपछि ती पात्रहरूले रासोपामाथि अझै थ्रेट छ उसको भए।
रासपाले बुझ्नु पर्यो नि त्यो त। आज रासपाले चुनाव जितेर दुई तिहाई ल्याएको त जनताले माया गरेर ल्याएको। अब बिचौलियासँग साँठगाँठ गर्न गयो भने गल्ती कसले गरे?
अनि तपाईँले त्यो भन्दै गर्दा जस्तो अनुभवी त्यहाँको चाहिँ के अरे सरकारमा बसेर अनुभव बटुलेको रवि लामिछाने उहाँ पनि त एउटा परिपक्व नेता हुनुहुन्छ नि त, उहाँले गाइडेन्स गर्नु पर्थ्यो सभापति भएको कारणले गर्दा।
अब सभापति, एक त सभापति अब मात्रै अलिकति फुर्सदिलो र अलि सहज भयो। निक्लेको कहिले? माघ 5 गते। माघको 1-2 गते कता निक्लेको, बालेन चाहिँ 5 गते निक्लिनु भयो है। जसले अनि चुनाव अगाडि चुनावकै चटारो थियो, चुनाव सकियो सरकार बनाउने चटारो भयो, सकिएको कति भयो र? आज हामी बल्ल 26 दिनका कुरा गर्दैछौँ होइन, एक महिना पनि बितेको छैन।
26 दिन हुँदैछ।
हामी दुईवटा गल्ती भइसकेका कुराहरू समीक्षा गर्दैछौँ।
एकदम।
यस्ता गल्ती रासपामा दोहोरिनु हुँदैन, भएको निवारण गर्दै जानुपर्छ। कमी कमजोरी छन् भने त्यसलाई करेक्सन गर्दै जानुपर्छ।
पक्कै पनि तपाईँले भने जस्तो भनौँ न, हामीले कल्पना गरेको त अब 5 वर्ष पूर्ण रूपमा रासोपाको सरकार भने जस्तै हुन त पात्रा फेरिन सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर पात्रा फेरिँदाखेरि तपाईँको विवादित तरिकाले फेरिनु चाहिँ यो चाहिँ राज्यको लागि पनि घाटा कुरा हो नि त, होइन?
त्यति मात्रै होइन, आज दोषी छन् छैनन् नखोजौँ, त्यो छानबिन आयोगले खोज्छ। उठेको आवाजलाई निवारण गर्नको लागि त हामीहरूले त बोल्नु त पर्छ त। तिमी दोषी छौ भने भागीदार हुनुपर्छ।
त्यही त हो।
हाम्रै नजरमा तिमी नराम्रा छैनौ, तर समाजसम्म पुग्दा तिमी नराम्रो भइसक्यौ। त्यस कारणले पनि यसलाई छिटो छरितो चाहिँ टुङ्ग्याउन जरुर छ।
पक्कै पनि हामीले तपाईँको हिजो गृहमन्त्री हुँदा सोचेको सुदन गुरुङ र आजको सुदन गुरुङको अलिकति आम मानसको धारणा नै फरक भइसक्यो।
भइहाल्छ। अब तर त्यो सुदन गुरुङको मात्रै हुँदैन, समग्र रासपा माथिको हुन्छ।
एकदम हो।
रासपाले राम्रो मान्छे भनेर पठाएको सुदन गुरुङ यस्तो भए भन्ने बित्तिकै
ए यो घन्टे ग्याङ पनि उस्तै रहेछ भन्ने मान्छेको कन्सेप्ट गयो के?
होइन, बजारमा हल्ला त आउँछ त।
त्यही त हो।
यति हो, न त कर्कलो जस्तो ख्वात त तल जमिनबाट सर्लक्कै यत्रो हाँगो निक्लिएको हो, न आकाशबाट सर्लक्कै तल खसेको हो। हामी जस्तै नागरिक हो, हिजो काङ्ग्रेसमा थियो रासपामा प्रवेश गर्यो, हिजो एमालेमा थियो रासपामा गयो, हिजो माओवादीमा थियो रासपामा आयो, हिजो राप्रपामा थियो, रासपामा गयो, सबैतिरबाट आएको सम्मिश्रण त हो नि त्यहाँ नि।
एकदम।
एकजनाले भनेको छ नि, ल हाम्रोमा कारवाही नै गरेको छैन, उतापट्टि गएर त 20 जना त हाम्रै सांसद रहेछन् रे। ल
त्यही त हो।
अहिले हाम्रो भन्दैछन्, किनकि उनीहरूलाई ढुक्क छ, उनीहरूले परिचालन गरेका कतिजना होलान्, परिचालन नगरेका कतिजना छन् भन्ने हो कि?
एकदम हो। ए तपाईँको भनाइ भनेको परिचालित पनि राजसभाभित्र आएका छन् भन्ने कुराहरू पनि हो।
छन्। परिचालित पात्रहरूले रासपालाई सिद्ध्याउनको लागि खेल खेलिरहन्छन्,
ए भित्रभित्र धमिराको रूपमा चाहिँ काम गरिरहेको छन् त्यसो भए।
गरिरहेछन्। त्यो जबसम्म रासपाले बुझेन भने रासपालाई कठिन चाहिँ छ।
तपाईँले भने जस्तो भनौँ न, एउटा सम्भावना देखिएको केही हदसम्म अब कानुनी हिसाबमा पनि खुकुलो भएको रवि लामिछाने गृहमन्त्रीमा आउने चान्सेसहरू देख्नुहुन्छ?
मैले भन्दा त सुरुमा चाहिँ मैले रवि लामिछाने नै आएको भए हुन्थ्यो भनेर चाहिँ मेरो धेरै नै
जोड बल गर्नुभयो।
जोडबल थियो। अहिले यो पछिल्लो चरणमा रवि लामिछाने गृहमन्त्रीमा आउनुभन्दा रवि लामिछानेले पार्टीलाई सुदृढीकरण गर्दै पार्टीलाई धेरै मेहनत गर्नुपर्ने अवस्था अब आएको छ।
एकदमै हो।
किनकि अहिलेसम्म चाहिँ वात आएको मौलाएको गुको मुला भन्छन् नि, मुला जस्तो भएछ। त्यो मुलालाई सुकाएर सिन्की जस्तो बन्न टाइम लाग्दैन। चैतको घाम 15 दिन लाग्दियो भने फेरि सिन्की भइहाल्छ के त्यो।
एकदम हो।
त्यसलाई जोगाएर मुलालाई मुलाकै ट्र्याकमा राख्नको लागि र बलियो बनाउनु पर्छ फेरि मुला पनि के राख्नको लागि चाहिँ रासपाभित्र धेरै कसरत बाँकी छ।
एकदमै हो।
साङ्गठनिक हिजो वात आएको छ, अब अहिले सरकार छ, सबैजना रासपा रासपा भनेर प्रवेश गरेका छन्। हिजो हामीले भोट माग्नलाई टोल टोलमा फलानालाई गएर भेट, फलानालाई गएर भेट भनेर भोट मागिदिएर चाहिँ जिताउने क्रममा बिचमा के भन्थे भने भोलि हाम्रो पार्टीमा आएनौ भने तिमीले कुनै पनि सेवा सुविधा पाउँदैनौ नि वडाबाट भनेर थर्काउने राजनीतिक दलका कार्यकर्ता अहिले घन्टीको सदस्य बन्नको लागि सक्रिय भूमिका खेलिरहेछन्। तिनीले के गर्छन्? तिनी प्रवेश गरेपछि पनि धमिरा ल्याउँछन्।
एकदम हो।
हिजो म कहाँ बसिनौ भने खबरदार भन्नेले आज त्यहाँ गएर गर्छ, ढुक्क छ नि। तर त्यसो भन्दै गर्दा आउन बार लगाएर पनि हुँदैन।
त्यही त होइन, एउटा क्राइटेरिया त बनाउनु पर्थ्यो एउटा, होइन?
अब अहिले त मलाई के लाग्छ भने स्थानीय चुनाव आउँदैछ, चुनावमा कतिजना अवसरवादीले अवसर लिनका लागि पनि अहिले प्रवेश गर्नेको कम छैन,
एकदम हो।
किनकि अवसरवादी त जहाँ गएर लुट्ने हो नि त।
तपाईँले भने जस्तो अब महाधिवेशन नजिक हुँदैछ, त्यहाँ आन्तरिक सङ्घर्ष, शक्ति सङ्घर्षको कुराहरू चल्ला, त्योभन्दा पछाडि तपाईँको स्थानीय चुनाव आउँदैछ फेरि, होइन?
चल्ला। हजुर,
यो कुराहरूमा चाहिँ पक्कै पनि रास्वपाले धेरै पनि चनाखोपूर्ण तरिकाले भूमिका खेल्दै अगाडि बढ्नुपर्ने देखिन्छ।
पक्कै पनि त्यहाँ विचारको राजनीतिक, चेतनाको राजनीतिक र समाज परिवर्तनको सोचसहितका पात्रहरू पर्याप्त छन्। अझै पनि सुझाव सल्लाहसहित अगाडि बढ्ने टिमलाई सक्रिय भूमिका निर्वाह गर्दै देश र जनतालाई न्याय दिनको लागि रासपाबाट अग्रणी भूमिका हुन्छ भन्ने म आशावादी छु। तर पनि मेरो खबरदारी या त हाम्रो सुझाव, तपाईँहरू त्यहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो बेस दरिलो बनेको छैन। त्यो बेसलाई दरिलो बनाउनको लागि जरैदेखि उठाइएको वाललाई सुरक्षित राख्ने कर्तव्य निर्वाह गर्न सक्नेलाई मात्रै समेटेर राख्नुहोला।
एकदमै हो।
पार्टी परिवर्तन गर्दै स्वार्थ परिवर्तन गर्नेहरू त जता पनि आउँछन् नि, जता पनि लाग्छन् नि। त्यसलाई चाहिँ निरुत्साहित पार्नको लागि तपाईँको अग्रणी भूमिका हुनुपर्छ र रासपाको अग्रणी भूमिका चाहिन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि तपाईँले भने जस्तो अब यो दुइटै कुरा हुनको लागि सभापतिज्यू र अब प्रधानमन्त्रीज्यूको बिचमा एकदमै होइन धेरैभन्दा धेरै छलफल हुनु पर्यो, अभ्यास हुनु पर्यो, उहाँहरूको सहकार्यबाट नै यो कुराहरू सम्भव देखिन्छ।
एकदमै। हजुर,
अब प्रधानमन्त्रीको जुन हिसाबले तपाईँको हिजोको दिनमा अथवा चाहिँ स्पिड थियो, त्यो स्पिड कायमै हुन्छ हुने कुरामा त डाउट छैन होला नि।
सुन्नु न, प्रधानमन्त्रीले जुन चाल्नुभएका 100 दिनमा 100 काम भन्नुभएको थियो नि, ती आइरहेका कामहरू सबै कार्यान्वयन भयो भने नि साँच्चै नै धेरै छ कि।
त्यही त। एकदम हो।
यो शोचनीय कामहरू छन्।
अनि त्यसको 25% मात्रै पनि लागू भए पनि तपाईँको जनताले धेरै डेलिभर पाउँछ क्या।
अहिले चाहिँ अलिकति सरकारसँग असन्तुष्ट केही बजारीकरण आउने शब्द एउटै छ, महँगाई र बिचौलिया हाबी, जो बजार व्यवस्थापन अनुगमन भएन, अनुगमन भयो पेपरमा मात्रै भयो भन्ने कुरामा अलिकति बढी गुनासो छ। त्यसलाई साँच्चै नै व्यवस्थित गर्दै जनतालाई प्रत्यक्ष उपस्थितिको अनुभूति दिनको लागि र बजारीकरणलाई चुस्त दुरुस्त र फुर्तिलो बनाउनको लागि बजार अनुगमन हरेक सामानमा लेभलको जरुरी देखेको छु मैले।
एकदम हो। त्यो सँगसँगै नि माधव सर, जस्तो यतिखेर कुरा उठेको चाहिँ जुन हिसाबले रास्वपाले हिजो प्रतिबद्धता पत्र जारी गर्नुभयो, करारनामा जारी गर्नुभयो होइन, जनतासँग एउटा सम्झौता पत्रको हिसाबले नै जारी गरेर अगाडि बढेर जनताले जनमत पनि दिनुभएको थियो।
एउटा हजुर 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 हजुर
उहाँहरूले चाहिँ 15 लाखभन्दा बढी रोजगारी सिर्जना गर्छु भन्दै गर्दा यति बेला सस्मित पोखरेल जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँले के भन्नुभयो भन्दाखेरि रोजगारी भनेको खोज्ने होइन, यो आफैले सिर्जना गर्ने हो भन्ने खालको चाहिँ यतिखेर अभिव्यक्ति आएको छ। यो अभिव्यक्ति कतै गैर जिम्मेवारी त होइन?
होइन होइन, त्यहाँ त्यो प्रसङ्गको अर्को अर्थले चाहिँ त्यस्तो अवस्था पनि आउँछ कहिलेकाहीँ। भन्न खोजिएको एउटा चिज अर्को, रोजगारी तपाईँलाई दिने भनेर पुर्याउन जाने होइन कि रोजगारीको अवसरको लागि तयारी भएर जाने भन्ने उहाँको आशय हो जस्तो मलाई लाग्छ।
त्यही त, सरकारले त तयारी गरिदिनु पर्यो नि तपाईँको वातावरण
त्यसको लागि हो, त्यसको लागि यो अवस्था क्रिएट गरियो भने यतिजना मान्छे यहाँ नियुक्ति गर्न सकिन्छ, यहाँ भर्ती गर्न सकिन्छ भन्ने हामी त कति हजार चलाउन सक्ने अवस्थामा चाहिँ नि तयारका कुरा गर्न सक्छौँ।
हो। यो सिर्जना कुरा आफै गर्ने हो भन्न चाहिँ उपयुक्त देखिएन, त्यो एउटा
जना होइन कि होइन, जिम्मेवार पर्सनले जसरी पनि जुन 12 लाखलाई रोजगारी छ नि, 12 लाखलाई 5 वर्षभित्र 12 लाखलाई रोजगारी दिनुपर्छ, दिन सकिन्छ।
त्यही त,
तर त्यो सोच, त्यो जोस र जाँगर, त्यो आत्मविश्वास यो सरकारले लिनु पर्यो र जनतासम्म पुर्याउनु पर्यो।
पक्कै पनि सरकारले त तपाईँको वातावरण क्रिएट गरिदिने हो, बनाउने हो होइन।
हजुर
अब यो अनुसारको तपाईँको अवसर सिर्जना गर्ने पनि सरकारकै दायित्वभित्र पर्ला।
सुन्नु न, 300 सानसुन ठाउँलाई कभर गरेर 100-150 जना विज्ञलाई एउटा क्षेत्र जिम्मा लगाइदिने हो भने 4 तिया 12 कत्रो ठुलो कुरो छ। ठुलो नै लाग्दैन कि मलाई चाहिँ, किन भन्नुहोस् न, सामान्यतया यहाँ उत्पादनको त्यति नै खाँचो छ, निर्यातको त्यति नै खाँचो छ, आयातको होइन कि।
एकदम हो।
हामी लिएर बाँच्ने कुरामा चाहिँ रमाइरहेछौँ र यो यस्ता कुराहरू आइरहेछ कि हामीले दिएर बाँच्ने सबैभन्दा छिटो फल्ने चिज के छ र छिटो निर्यात गर्न सक्ने चिज के छ?
नगदे बालीहरू होइन माधव सर, यति बेला त निर्यात गर्नै परेन, कम्तीमा यहाँ उत्पादन भएर यहीँको लागि पनि चाहिँ खपत गर्न पुग्यो भने त त्यही पनि राम्रो कुरा हो।
एक वर्ष मात्रै यहाँ त यहीँ खपत गर्नको लागि त म त सरकारलाई अहिले पनि के माग्छु, सरकारसँग के अनुरोध गर्छु भने देशैभरिबाट यस्ता चिजको चाहिँ उत्पादन हुनुपर्छ जो सार्वजनिक सम्पत्तिमा पनि फलफुल लगाउनुपर्छ देशैभरि।
एकदम
के त्यहाँ बाँदरले खाओस्, जङ्गली जनावरले खाओस्, बाँकी रहेको चाहिँ मान्छेले खाओस् कि बाँकी नै काफी छैन।
एकदम हो।
त्यसले चेतना पैदा हुन्छ। तपाईँको घरमा पनि दुईटा बिरुवा राख,
होइन, एउटा राम्रो कदम चाहिँ मैले के पनि देखाएको छु भने जुन हिसाबले नाकामा 100 भन्दा माथिकोलाई भन्सार लाउने भनेको छ, यसले कम्तीमा तपाईँको हामी आत्मनिर्भर भयो भने अथवा चाहिँ हामीले नै अलिकति सुरुवात गर्दै गयो भने कालान्तरमा गएर नेपालीलाई नै फाइदा पुर्याउँछ जस्तो लाग्छ मलाई।
एकदम हो। सुन्नु न, तपाईँको घरमा दुईटा बिरुवा अनिवार्य। हिजो महानगरपालिकाले एउटा रुख नभएको घर नक्सा पास नगर्ने भनेको थियो नि, खोइ त रुख,
त्यही त भने हो,
खोइ त रुख, त्यसलाई किन अनुगमन गरिएन, किन व्यवस्थापन गरिएन? नगरमा त्यो छ भने गाउँमा त्यो हुन सक्दैन।
पक्कै पनि
अनि रहेका सार्वजनिक सम्पत्तिहरूमा यो चाहिने नचाहिने बिरुवा रोपेर चाहिँ छोडिदिएका छौँ नि हावा र बतासका लागि भनेर। त्यहाँ फलफुलै बिरुवा लगाइदिने हो भने त त्यसलाई संरक्षण गर्छ, किनकि त्यहाँको अम्बा खान पाइन्छ, आँप खान पाइन्छ,
त्यही त हो,
के फरक पर्छ त? जनतालाई नै खुवाउने कुरो गरे होइन।
एकदम हो,
अब रह्यो त्यसले जो मिठो र राम्रो चिज उत्पादन हुन थालिसकेपछि केही पर्सेन्ट चाहिँ राज्यलाई पनि दिनुपर्छ भन्ने कन्सेप्ट तयार गरौँला नि, 5 वर्षको ठाउँमा 10 वर्षपछि त्यो चाहिँ निर्यात पनि हुन्छ कि फेरि
त्यही त हो।
कहीँ जानु पर्यो त। एउटा त्यो अर्को कुरो चाहिँ के भने हामीले तेस्रो मुलुकबाट ल्याउँदै गरेका काजु, किसमिस र बदाम हाम्रो देशमा उत्पादन हुन्थ्यो र गरिन्थ्यो भने महँगी कन्ट्रोल हुनु मात्रै होइन, उत्पादन भएर आत्मनिर्भर हुनु चाहिँ ठुलो कमाइ हो नि त।
एकदम हो।
बाहिरबाट आएको ड्रागन फ्रुट 600 र 800मा बिक्छ, हाम्रो स्वदेशको चाहिँ 250मा बिक्छ। 250मा बिक्नु अन्याय होइन?
त्यही त हो। होइन, पक्कै पनि तपाईँको अब यो हिसाबले यहाँ उत्पादन हुने र विदेशीलाई रोक्ने हो भने त अब यहाँको पक्कै पनि यहाँकोले नि भाउ पाउँछ, तपाईँ हामीले पनि स्वास्थ्य आफ्नो माटोमा फलेको चिजहरू खान पाइन्छ।
हजुर, एकदमै।
अब यो सरकार तपाईँको कम्प्लिट होस्, जुन हिसाबले 100 दिनको रणनीति बनाएको छ, लक्ष्य बनाएको छ, छिटोभन्दा छिटो पुरा गरेर तपाईँ हामीले पनि अब सस्तो शान्तिपूर्ण वातावरणमा चाहिँ बस्न पाओस्। समय र महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।